नमस्कार विद्यार्थीहरू, यहाँहरूलाई आजको यस कक्षामा हार्दिक स्वागत छ। आज हामी कक्षा 8 मा अध्ययन गर्ने विद्यार्थीहरूका लागि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको एकाइ 6 हाम्रो आर्थिक क्रियाकलापको पाठ 4 वैदेशिक व्यापार भन्ने पाठको सम्बन्धमा छलफल गर्नेछौँ। विद्यार्थीहरू, तपाईहरू पनि आफ्नो यो पाठ्यपुस्तक, कापी, कलम लिएर तयारी अवस्थामा बस्नुहोस् है त। अनि तपाईहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। ल, अब हामी आजको कक्षा सुरु गरौँ है त। आजको हाम्रो पाठ शीर्षक के अरे सम्झनुहोस् त? हो, वैदेशिक व्यापार। अनि तपाईहरूले यो वैदेशिक व्यापार भनेको सुन्नुभएको थियो कि थिएन? हामीले वैदेशिक व्यापारको सम्बन्धमा जान्नुभन्दा अगाडि व्यापार के हो भनेर छलफल गरौँ है त। व्यापार तपाईहरूलाई हामीलाई आवश्यक पर्ने सबै कुरा हाम्रै घरमा त उत्पादन हुँदैन नि त, होइन त? अनि र घरमा सबै बनाउन सम्भव पनि छैन। अनि आवश्यक परेका वस्तुहरू के गर्नुहुन्छ तपाईहरूले भन्नुहोस् त? हो, नजिकै घर नजिकैको पसल या बजारमा गएर के गर्ने, हामीले पैसा दिन्छौँ, पसलेले हामीलाई सामान दिनुहुन्छ, होइन त? हो, यसरी नै हामीले हाम्रो आवश्यकता पुरा गर्छौँ। ल हेर्नुहोस् है, यहाँ दुईजना मानिसहरूले के भन्नुभएको छ हामी पनि पढौँ है त। आउनुहोस्, ताजा ताजा तरकारी लैजानुहोस्। ल हेर्नुहोस् त, हातमा तरकारी लिएर उहाँले आफ्नो तरकारीको विज्ञापन अथवा प्रचार प्रसार गर्दै हुनुहुन्छ। त्यसैले उहाँ को हो त? हो, व्यापारी हो, अर्थात् सामान तरकारी बेच्ने मानिस है। त्यसैले उहाँलाई के भन्न मिल्यो? व्यापारी। त्यस्तै अब यहाँ दोस्रोमा हेर्नुहोस् त, पढौँ है त यो, तपाईँको पसलको अर्ग्यानिक तरकारी मलाई साह्रै मनपर्छ भनेर यहाँले यतापट्टि बस्नेले भन्दै हुनुहुन्छ। यहाँ सामान खरिद गरिसक्नु भएको छ र उहाँको पसलको अर्ग्यानिक तरकारी मलाई साह्रै मनपर्छ भनेर भन्नुभएको छ। भनेपछि उहाँ को हो त? सामान किन्ने मानिस, अर्थात् सामान खरिद गर्ने मानिस हो। यसरी अब हामीले यो अघि हामीले हाम्रो आफ्नै उदाहरणबाट छलफल गऱ्यौँ। त्यसपछि दुईजना मानिसले भनेको भनाइबाट व्यापार के हो भन्ने बुझिन्छ त। हो, ल हेर्नुहोस् है त, अब यहाँ तस्बिरबाट हामी प्रष्ट बुझ्छौँ। हो, सामान बेच्ने र सामान किन्ने, यही होइन त व्यापार भनेको? हो, ल हेर्नुहोस्, यहाँ व्यापारीहरूले धमाधम सामान बेच्दै हुनुहुन्छ अनि ग्राहक अर्थात् उपभोक्ताले चाहिँ सामान खरिद गर्दै हुनुहुन्छ। अब यी सबै छलफलको आधारमा हामी व्यापार के हो भनेर भन्न सक्छौँ। ल अनुमान गर्नुहोस् त। हो, वस्तु तथा सेवाको खरिद बिक्री गर्ने कामलाई व्यापार भनिन्छ। अर्थात् यसमा हामीले थोरै नाफा कमाउने उद्देश्यले वस्तु तथा सेवाको खरिद बिक्री गर्ने कामलाई व्यापार भनिन्छ भनेर पनि भन्न सक्छौँ। किनभने व्यापार त प्रायःजसो हुन त सेवा पनि हो व्यापार भनेको, तर नाफा कमाउने उद्देश्यले नै व्यापार गरिएको हुन्छ है। ल हेर्नुहोस्, यसरी अब व्यापार के रहेछ त भन्दाखेरि वस्तु तथा सेवाको खरिद र बिक्री गर्ने काम चाहिँ व्यापार रहेछ। र विद्यार्थीहरू, तपाईहरूलाई व्यापार कति प्रकारका हुन्छन् थाहा छ? व्यापारको प्रकार ल हेर्नुहोस्, व्यापार एउटा आन्तरिक व्यापार, अर्को वैदेशिक या बाह्य व्यापार भनेर व्यापारलाई दुई भागमा विभाजन गरेर हामी यहाँ अध्ययन गर्छौँ। ल यहाँ एउटा तस्बिर देखाएँ मैले। सबभन्दा पहिला यहाँ हेर्नुहोस् न, के देख्नुभयो? यता पनि नेपाल, यता पनि नेपाल, अनि यताबाट यसरी एरो यहाँ गएको छ, अनि फेरि यहाँबाट यसरी घुमेर एरो यहाँ आएको छ। यसले के भन्न खोजेको होला? नेपालबाटै नेपालमा भन्न खोजेको हो कि जस्तो बुझिन्छ है, नेपालभित्रै भन्न खोजेको हो कि जस्तो बुझिन्छ है त। ल अब के रहेछ यहाँ पढेर बुझिन्छ। ल हेर्नुहोस्, सबैले पढौँ है। कुनै पनि देशको सिमानाभित्र मात्र सीमित रहेर व्यापार गरिन्छ भने त्यसलाई आन्तरिक व्यापार भनिन्छ। ल हेर्नुहोस्, यो तस्बिर अब ठ्याक्कै मिल्यो नि। यो नेपालबाट नेपालमै एक ठाउँमा उत्पादन भएको सामान अर्को ठाउँमा लग्ने, फेरि एक ठाउँमा उत्पादन भएको अर्को ठाउँमा लग्ने।
ल हेर्नु, जस्तै उदाहरण यहाँ देशभित्र एक ठाउँमा उत्पादन भएका यहाँ धान, मकै, फलफुल, तरकारी त उदाहरण मात्रै भनेको हो, हरेक सामान हो। हरेक सामानहरू चाहिँ देशभित्र विभिन्न ठाउँमा लैजाने र बिक्री वितरण गर्ने, यो उदाहरण भयो। अब म अर्को पनि तस्बिर देखाउँछु है तपाईँहरूलाई। यो के भयो त? आन्तरिक व्यापार। ल हेर्नुहोस्, हामीले यहाँ व्यापारको प्रकार, यो आन्तरिक व्यापार के हो भन्ने प्रश्न भइहाल्यो है। हामीले त नेपालको उदाहरण दिएर छलफल गऱ्यौँ, तर जुन देशमा पनि यही हो, एक देशको सिमानाभित्र एक ठाउँमा उत्पादन भएका वस्तु तथा सामानहरू चाहिँ अर्को ठाउँमा लगेर बिक्री वितरण गर्ने काम चाहिँ आन्तरिक व्यापार हो। अब अर्को स्लाइडमा हेरौँ है। अब यो स्लाइड हेर्नुहोस् त सबैले, यहाँ यो तस्बिर ल हेर्नुहोस्, यहाँ के लेखेको छ? ग्लोबल। यहाँ के लेखेको छ? नेपाल। अनि हाम्रो यहाँ यो नेपालको नक्सा दिएको छ, यहाँ विश्व भयो है। ल हेर्नुहोस् त, यहाँ इम्पोर्ट एक्सपोर्ट भनिएको छ। यसले के भन्न खोजेको होला त? अब यहाँ लेखेकोबाट प्रष्ट बुझिन्छ है त। ल हेर्नुहोस् त, एक देशको सिमानाभित्र मात्र सीमित नरही दुई वा दुईभन्दा बढी देशका बीचमा हुने व्यापारलाई बाह्य व्यापार अथवा वैदेशिक व्यापार भनेर भनिन्छ। किनभने एउटा देशमा मात्रै सीमित भएन नि त, एक देशको सिमानाबाट बाहिर विभिन्न देशमा, त्यो पनि एउटा देशसँग मात्रै होइन। र जस्तै उदाहरण यहाँ नेपालमा उत्पादन भएका चिया, गलैँचा, जडीबुटी आदि जस्ता सामानहरू विदेशमा निर्यात गर्नु। निर्यात गर्नु भनेको विदेशमा लगेर बेचबिखन गर्ने काम हो के, पठाउनेलाई निर्यात गर्ने भन्छ। र पेट्रोलियम पदार्थ, इलेक्ट्रोनिक सामान, तयारी पोसाक आदि विदेशबाट आयात गर्नु अर्थात् विदेशबाट नेपालमा ल्याउनु, यो चाहिँ के हो त? बाह्य अर्थात् वैदेशिक व्यापार हो। अब बुझ्नुभयो नि। ल हेर्नुहोस् त, अब नेपाल एक्सपोर्ट इम्पोर्ट, आयात गर्ने निर्यात गर्ने, अर्थात् बाहिरबाट नेपालमा ल्याउने अथवा नेपालबाट बाहिर लैजाने, नेपालबाट विभिन्न देशमा। यहाँ ग्लोबल भनेको त्यही यहाँ एउटा देशसँग मात्रै सीमित छैन नि त। हामी अहिले पछि छलफल गर्छौँ। नेपालको व्यापार एउटा मात्रै देशसँग सीमित छैन, विश्वभरिका विभिन्न देशहरूसँग नेपालको व्यापारिक सम्बन्ध रहेको छ। हो, त्यो सबै के हो त? वैदेशिक व्यापार हो। अब हामी हेरौँ है, अब आन्तरिक व्यापार र वैदेशिक व्यापारको यो तालिकाबाटै हामी छलफल गरौँ, जसबाट तपाईँहरूलाई फरक छुट्याउन पनि सजिलो हुन्छ। अघि त थोरै छलफल गरिएको छ, अब यहाँ पढौँ त। घरेलु व्यापार पनि भनिने। ल हेर्नुहोस्, आन्तरिक व्यापारलाई आफ्नै देशभित्र हो नि त, हाम्रो लागि त हाम्रो देश हाम्रो घर हो नि त, त्यसैले घरेलु व्यापार पनि भनिन्छ। त्यस्तै गरी वैदेशिक व्यापार चाहिँ यसलाई अन्तर्राष्ट्रिय व्यापार वा बाह्य व्यापार पनि भनिन्छ। वैदेशिक व्यापार यहाँ भइहाल्यो होइन, अन्तर्राष्ट्रिय व्यापार पनि भनिन्छ। अब देशभन्दा बाहिर भएको कारणले बाह्य व्यापार पनि भनिन्छ। अनि देशको सिमानाभित्र मात्र सीमित हुने। ल हेर्नुहोस्, आन्तरिक व्यापार देशको सिमानाभित्र सीमित हुन्छ भने वैदेशिक व्यापार चाहिँ देशको सिमानाभन्दा बाहिर हुने हो, नेपालको विभिन्न देशसँग हुने हो। अनि एक देशभित्र एक ठाउँबाट अर्को ठाउँ, एक सहरबाट अर्को सहर, एक भौगोलिक क्षेत्रबाट अर्को भौगोलिक क्षेत्रमा गरिने। त्यस्तै यहाँ हेर्नुहोस् त, विभिन्न देशहरूबाट वस्तु तथा सामान आयात गर्ने र विभिन्न देशहरूमा वस्तु तथा सामान निर्यात गर्ने गरिन्छ। ल हेर्नुहोस् त, बाहिरबाट यहाँ ल्याइन्छ पनि र यहाँ उत्पादन भएका सामग्रीहरू बाहिर विभिन्न देशमा पठाउने पनि काम हुन्छ। अर्को देशको अब यो आन्तरिक व्यापारले देशको आर्थिक क्रियाकलापलाई गतिशील बनाउन मद्दत पुग्छ, हो कि होइन होला त? गतिशील भनेको चलिरहने के हो नि त। अब नेपालको एक ठाउँमा उत्पादन भएको सामान अर्को ठाउँमा जान्छ, फेरि यहाँ उत्पादन भएको त्यो ठाउँमा जान्छ, यसरी चलिरहने आर्थिक क्रियाकलापलाई गतिशील बनाउन आन्तरिक व्यापारले मद्दत गर्छ भने वैदेशिक व्यापारले हेर्नुहोस् त देशको आर्थिक विकासमा नै टेवा पुर्याउँछ। यसले चाहिँ देशको आर्थिक विकासमा टेवा पुग्छ। र अर्को अब आन्तरिक व्यापारकै कारणले स्थानीय उत्पादनले बजार पाउँछ। ल हेर्नुहोस्, हाम्रो स्थानीय स्तरमा उत्पादन भएका तरकारी, फलफुल, दुध, दही, घिउ भनौँ न, धेरै सामग्रीहरू हुन्छन् नि, यी सबैले बजार के को कारणले पाउँछ भन्दा व्यापारको कारणले हो नि त। स्थानीयवासीले उत्पादन गरेका चाहिँ व्यापारीहरूले खरिद गरेर लगेर बिक्री वितरण गर्छन्। यसरी स्थानीय उत्पादनले बजार पाउने के को कारणले हो त? आन्तरिक बजारको कारणले हो, आन्तरिक व्यापारको कारणले हो। र देशको व्यापारलाई विश्व बजारसँग जोड्ने काम चाहिँ कसले गर्छ त? वैदेशिक व्यापारले गर्छ हो नि। हाम्रो देशमा उत्पादन भएको सामग्री अब विभिन्न देशमा चाहिँ निर्यात गरिन्छ, त्यसैले गर्दा नेपाललाई विश्वसँग जोड्ने काम गर्छ।
अर्को वस्तु तथा सेवाको सहज आपूर्तिमा मद्दत पुग्छ। ल हेर्नुहोस्, अब व्यापार भएकै कारणले त सुन्नुहोस्, हामी बसेकै ठाउँमा हामीलाई आवश्यक पर्ने सबै वस्तुहरू उत्पादन हुन्छन् त? हुँदैन नि। विभिन्न ठाउँमा उत्पादन भएको हुन्छ, त्यसलाई व्यापारीहरूले लिएर आएर आफ्नो पसलमा राख्छन् अनि हामीले गएर किन्छौँ। ल हेर्नुहोस् त, यी वस्तु तथा सेवाको सहज आपूर्ति कसले गर्दा भयो त? व्यापारले गर्दा भएको रहेछ नि त। त्यसलाई आन्तरिक व्यापारले मद्दत पुर्याउँछ भने वैदेशिक व्यापार चाहिँ आवश्यकता अनुसारका गुणस्तरीय वस्तुको उपभोग गर्न सकिने हो। ल हेर्नुहोस्, हामीले हाम्रो नेपालमा नबने तापनि त कति मेसिनरी सामान, यहाँ सवारी साधन सबै बाहिरबाट आउँछ। त्यस्तै गरी कम्प्युटर, ल्यापटपहरू, मोटरसाइकलहरू भयो, अनि फ्रिज, वासिङ मेसिन, यी सबै सामग्री बाहिरबाट आउने हो। यो के को कारणले? वैदेशिक व्यापारकै कारणले हाम्रो देशमा नबने पनि हामीले प्रयोग गर्न पाएका छौँ। ल हेर्नुहोस् त, यसरी आन्तरिक व्यापार र वैदेशिक व्यापारको यति बुझ्यो भने अहिले तपाईँहरूलाई पुग्छ, अझै अरू पनि तपाईँहरूले खोज्न सक्नुहुन्छ है त। अब हामी नेपालमा वैदेशिक व्यापारको वर्तमान अवस्था कस्तो छ भन्ने सम्बन्धमा छलफल गर्छौँ है त। नेपालमा वैदेशिक व्यापारको वर्तमान अवस्था चाहिँ कस्तो छ होला तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ? ल है त, अब हामी यहीँबाट छलफल गर्छौँ। ल हेर्नुहोस्, नेपालको वैदेशिक व्यापारको ठुलो हिस्सा भारतसँग चाहिँ सबैभन्दा धेरै हामीले सामग्री ल्याउने भनेकै भारतबाट हो। किनभने पहिलो कुरा खुला सिमाना पनि छ भारतसँग, छिमेकी देश आज मात्रै होइन पहिल्यैदेखि नै हो। र नेपालको व्यापारको वैदेशिक व्यापारको सबैभन्दा ठुलो हिस्सा भारतले ओगटेको छ र त्यसपछि दोस्रो स्थानमा चाहिँ चीन रहेको छ। यी दुवै हाम्रा छिमेकी देशहरू हुन्। र फेरि नेपालको वैदेशिक व्यापार र भारत र चीनसँग मात्रै हुने रहेछ भनेर नबुझ्नुहोस् है, भारत र चीन बाहेक अन्य देशहरूसँग पनि व्यापार हुने गरेको छ। यो चाहिँ चौथो पञ्चवर्षीय योजना कालमा चाहिँ पछि चाहिँ नेपालको विभिन्न समुद्र पारका देशहरूसँग, विभिन्न देशहरूसँग चाहिँ व्यापारिक सम्बन्ध कायम भएको। त्यसबेला व्यापार। अब हामी अर्को हेरौँ है। नेपालबाट निर्यात गरिने वस्तुहरू कृषिजन्य भनेको कृषि उत्पादनहरू, कृषिबाट आएका सामग्रीहरू, वनजन्य भनेको अब जडीबुटीहरू हुन्छन् नि, र अनि अर्ध प्रशोधित वस्तुहरू, कच्चा पदार्थहरू नै हुन्छन् कति। जडीबुटीको चाहिँ बाहिर लगेर उहाँ औषधि बन्छ अरे, हाम्रो यहाँबाट अर्ध प्रशोधित नै लगिन्छ। अरू पनि कति सामग्रीहरू त्यसरी लगिन्छ। यस्ता सामग्रीहरू छन् भने बाहिरबाट आयात गरिने सामग्रीहरूमा चाहिँ मेसिनरी सामानहरू हाम्रो यहाँ बन्दैन। त्यस्तै औद्योगिक सामान हो, ठुला ठुला उद्योग धन्दा कल कारखाना चलाउनको लागि मेसिन बाहिरैबाट आउँछ। अनि पेट्रोलियम पदार्थ सबै बाहिरबाट आउँछ। अनि सवारी साधनहरू यस्ता अझै धेरै छन्, यस्ता सामग्रीहरू रहेका छन्। र यसरी अब तपाईहरूले यहीबाटै अनुमान गरिसक्नुभयो, हामीले बाहिर पठाउने सामग्री चाहिँ सस्ता सस्ता सामग्री रहेछन्, त्यो पनि थोरै छन्। बाहिरबाट ल्याउने चाहिँ महँगो महँगो सामग्री त्यो पनि धेरै छ। यस्तो अवस्था भएपछि के हुन्छ आफै सम्झनुहोस् त। हो, व्यापार घाटा है, निर्यात कम र आयात बढी भएको कारणले व्यापार घाटाको अवस्था रहेको छ। वैदेशिक व्यापार चाहिँ घाटाको अवस्थामा रहेको छ। ल हेर्नुहोस्, यसरी नेपालमा वैदेशिक व्यापारको अब यसलाई बिस्तारै चाहिँ अब पछि हामी पछाडि अहिले वैदेशिक व्यापारको प्रवर्धनको लागि, वैदेशिक व्यापारलाई अझै राम्रो बनाउनको लागि के गर्न सकिन्छ भन्ने सम्बन्धमा पनि छलफल गर्छौँ है। ल अब यहाँ यो तस्बिर हेर्नुहोस् त, यो तस्बिरबाट नि बुझ्छौँ यहाँ नेपालको वैदेशिक व्यापारको ठुलो हिस्सा भारतसँग र त्यसपछि चीनसँग रहेको छ भन्ने यो तस्बिरबाट पनि बुझ्न सकिन्छ। र फेरि भारत र चीनसँग अहिले मात्रै होइन, प्राचीन कालदेखि नै व्यापारिक सम्बन्ध थियो। अब नेपालले निर्यात गर्ने गरेका मैले केही वस्तुहरू यहाँ राखेको छु है, धेरै नै छन् तर केही वस्तुहरू छ यहाँ नाम। यहाँ यो तस्बिर हेरेर बुझ्नुहुन्छ त, हेर्नुहोस् त एकपटक, केही त बुझिन्छ पनि होला तर सानोमा देखिएको छ है। अब यहाँ हेरौँ, यी पनि हुन् यस्ता सामग्रीहरू, जस्तो यो गलैँचा, अनि त्यसपछि अलैँची, अदुवा, चिया, यो पस्मिना, यस्ता सामग्रीहरू चाहिँ निर्यात गर्ने गरेको छ। जस्तो यी गलैँचा, ऊनका कपडा, अनि जडीबुटी, चिया, अलैँची, कफी, पस्मिना, हस्तकलाका सामानहरू, भटमासको तेल, अनि तयारी कपडा, जुटका सामान, प्लास्टिकका सामान हो, यस्ता सामानहरू चाहिँ हामीले यहाँबाट बाहिर पठाउने गरेका छौँ, अर्थात् नेपालबाट बाहिर विभिन्न देशमा जाने गरेको छ। मैले यो सबै होइन है, यति मात्रै रहेछ भनेर नबुझ्नुहोस् है, अरू पनि धेरै छन्, मैले यति यहाँ नाम राखेको हो। अब नेपालले आयात गर्ने गरेका वस्तुहरू हामीले यहाँ तस्बिरबाट पनि बुझ्न सक्छौँ। सुनहरू, मेसिनरी सामग्रीहरू, यो हाम्रो नाकामा हेर्नुहोस् त, ट्रकहरू सबै यिनीहरूले बाहिरबाट सामान लिएर नेपालमा प्रवेश गर्दै गरेको तस्बिर हो यो। ल हेर्नु, सवारी साधन बाहिरबाट लिएर आइन्छ, मेसिनरी पार्ट पूर्जाहरू, पेट्रोलियम पदार्थ, जुत्ता, श्रृङ्गारका सामान, अनि स्वास्थ्य सामग्री, औषधि, सञ्चारका साधन, सुन चाँदी सबै बाहिरबाट आउँछन्। ल हेर्नुहोस्, यसरी नेपालले आयात गर्ने गरेका र निर्यात गर्ने गरेका केही वस्तुहरू हामीले यहाँ नामसहित छलफल गऱ्यौँ है। अब तपाईँहरूले एउटा काम गर्नुहोस् है त, पक्कै सक्नुहुन्छ। यहाँ एउटा प्रश्न छ, ल पढौँ है त। तपाईँको घर नजिकैको कुनै पसलमा गएर उक्त पसलमा भएका स्वदेशी तथा विदेशबाट आयात गरिएका वस्तुहरू कुन कुन रहेका छन् टिपोट गरी कक्षामा प्रस्तुत गर्नुहोस्। ल हेर्नुहोस्, अघि हामीले नेपालले बाहिर निर्यात गर्ने गरेका केही वस्तुहरूको नाम पढ्यौँ। त्यस्तै गरी बाहिरबाट नेपालले आयात गर्ने गरेका वस्तुहरूको नाम पनि पढेका थियौँ। त्यो त नाम पढ्यौँ। अब तपाईँहरू स्वयं नै घर नजिकैको पसलमा गएर चाहिँ कुन बाहिरबाट ल्याइएको रहेछ, कुन नेपालमै बनेको रहेछ भनेर टिप्नुभयो भने पनि अनुमान लाउन सक्नुहुन्छ नेपालमा बाहिरबाट कति सामान आउने गरेको रहेछ भनेर। यति काम गर्नुहोस् है त। त्यसपछि तपाईँहरू आफैलाई प्रश्न हुन्छ, ओहो यति धेरै सामग्री त बाहिरबाट आउने गरेको रहेछ भन्ने लाग्छ है त। यो काम गर्नुहोस्। ल, हामीले अहिलेसम्म के के छलफल गऱ्यौँ एकपटक सम्झनुहोस् त। हो, सबैभन्दा पहिले हामीले व्यापार के हो भन्ने सम्बन्धमा तस्बिर हेरेर छलफल गरेका थियौँ, होइन त? अनि त्यसपछि हामीले के छलफल गऱ्यौँ ल सम्झनुहोस् त। व्यापारको प्रकार, आन्तरिक व्यापार र बाह्य व्यापार अर्थात् वैदेशिक व्यापारको सम्बन्धमा छलफल गऱ्यौँ। आजको हाम्रो पाठ शीर्षकै वैदेशिक व्यापार हो, होइन त? अनि त्यसपछि आन्तरिक र बाह्य व्यापार अर्थात् वैदेशिक व्यापारको फरक हामीले तालिकाबाटै छुट्याएका थियौँ। र अनि त्यसपछि बाहिर नेपालमा वैदेशिक व्यापारको वर्तमान अवस्था कस्तो छ त भनेर पनि छलफल गऱ्यौँ। र त्यो छलफलको साथसाथै नेपालले बाहिरबाट आयात गर्ने गरेका केही वस्तुहरूको नाम पढेर छलफल गऱ्यौँ। त्यस्तै गरी नेपालबाट बाहिर निर्यात गर्ने गरिएका केही वस्तुहरूको नाम पनि पढेर छलफल गरेका थियौँ। हामीले अहिलेसम्म छलफल गरेका विषयवस्तुसँग सम्बन्धित यहाँ केही प्रश्नहरू छन्, त्यसको उत्तर भन्ने कोसिस गर्नुहोस् है त। ल हेर्नुहोस् त, ल व्यापार भनेको के हो ल भन्नुहोस् त, ल भन्नुहोस् त। हो, स्याबास। वस्तु तथा सेवाको खरिद बिक्री गर्ने कार्यलाई व्यापार भनिन्छ। एकदम वस्तु तथा सेवाको चाहिँ खरिद बिक्री गर्ने कार्यलाई व्यापार भनिन्छ भनेर हामीले अघि नै उहाँ व्यापारीहरूको चित्र समेत हेरेर पनि छलफल गरेका थियौँ है। र अनि अब आन्तरिक व्यापार भनेको के हो त? यो पनि हामीले छलफल गरेकै थियौँ। ल भन्नुहोस् त। हो, स्याबास। कुनै पनि देशको सिमानाभित्र मात्र सीमित रहेर व्यापार गरिन्छ भने त्यसलाई आन्तरिक व्यापार भनिन्छ भनेर छलफल गरेका थियौँ। ल अब अर्को प्रश्न पढौँ है त। वैदेशिक व्यापार भन्नाले कुन किसिमको व्यापारलाई बुझिन्छ रे? ल भन्नुहोस् त। हो, स्याबास। एक देशको सिमानाभित्र मात्र सीमित नरही दुई वा दुईभन्दा बढी देशबीचमा हुने व्यापारलाई वैदेशिक व्यापार भनिन्छ है। अब अर्को प्रश्न के रहेछ फेरि पढौँ है। नेपालको वैदेशिक व्यापारको सबैभन्दा ठुलो हिस्सा कुन देशसँग रहेको छ रे? अघि हामीले छलफल गरेका थियौँ नि, ल सम्झनुहोस् त। हो, स्याबास, भारतसँग है। अब अर्को प्रश्न, ल नेपालले आयात गर्ने गरेका कुनै दुई वस्तुहरूको नाम उल्लेख गर्नुहोस्। सक्नुहुन्छ नि भन्न, होइन त? ल भन्नुहोस् त। हो, स्याबास, पेट्रोलियम पदार्थ र सवारी साधन। ल हेर्नुहोस् त, यसरी नेपालले आयात गर्ने गरेका दुईवटा वस्तुहरूको नाम भन्नुभयो। अरू पनि तपाईँहरूले धेरै सकिहाल्नुहुन्छ। ल अब हामी नेपालमा वैदेशिक व्यापारको महत्त्व सम्बन्धमा छलफल गर्नेछौँ। तपाईँहरूलाई वैदेशिक व्यापारको महत्त्व छ जस्तो लाग्छ कि लाग्दैन? लाग्छ है।
वैदेशिक व्यापारको माध्यमबाट रोजगारीको अवसरमा वृद्धि हुने हो कि होइन होला त? हो नि है, किनभने वैदेशिक व्यापारमा संलग्न हुने सबैले रोजगारी पाउनुहुन्छ। सामान उत्पादन गर्नेले अनि बीचमा एक ठाउँबाट अर्को ठाउँमा सामान लैजानेले, फेरि बिक्री गर्नेले सबैलाई रोजगारी मिल्छ। त्यसैले वैदेशिक व्यापारको माध्यमबाट एउटा रोजगारीको अवसरमा वृद्धि हुने भयो है। अर्को, देशमा उत्पादन गर्न नसकेका वस्तुहरू विदेशबाट आयात गरी आधारभूत आवश्यकता पुरा गर्न सकिने, यो हो कि होइन त? हो नि है। हाम्रो देशमा नबनेका, उत्पादन नभएका सामग्रीहरू पनि हामी प्रयोग गरिरहेका छौँ, जस्तै मोबाइल फोन, टेलिभिजन, फ्रिज, सवारी साधन, यी सबै बाहिरबाट लिएर आइएका हुन्। ल हेर्नुहोस् त, यसरी देशमा उत्पादन गर्न नसकेका वस्तुहरू विदेशबाट आयात गरेर पनि हामीले आफ्नो आवश्यकता पुरा गर्ने अवसर पाएका छौँ। अर्को, आफ्नो देशमा उत्पादन भएका वस्तुहरू विदेश निर्यात गरी विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। आफ्नो देशमा उत्पादन भएका वस्तुहरू चाहिँ हो विदेशमा जति धेरै वस्तुहरू निर्यात गर्न सक्यो त्यति हामीलाई विदेशी मुद्रा आर्जन हुने त हो। ल हेर्नुहोस्, विदेशी मुद्रा आर्जनको पनि राम्रो स्रोत बन्न सक्छ वैदेशिक व्यापार। अर्को, राजस्व सङ्कलनमा वृद्धि हुन्छ, एकदमै हो, किनभने भन्सारमा तपाईँहरूलाई थाहा छ कि छैन, भन्सार नाकामा सामान बाहिर पठाएको पनि त्यहाँ कर बुझाउनु पर्छ, सामान बाहिरबाट ल्याएको पनि कर बुझाउनु पर्छ। त्यही भएर सरकारी राजस्वमा वृद्धि हुन्छ, सरकारी राजस्वको राम्रो स्रोत हो यो। र अर्को, औद्योगिक क्षेत्रको विकास हुने, एकदमै देशमा अब हाम्रो देशमा ठुला उद्योग सञ्चालन गर्ने भनिन्छ, तर ठुला उद्योग सञ्चालन गर्नको लागि ती मेसिनहरू कहाँबाट आउँछ त? सबै बाहिरैबाट ल्याउने हो। कच्चा पदार्थसम्म हामी यहीँ उत्पादन गर्न सक्छौँ, काम गर्ने कामदार हाम्रै देशमा जति पनि छ, तर मेसिन बाहिरैबाट लिएर आउनुपर्छ है त। अनि दक्ष जनशक्तिहरू पनि बाहिरबाट ल्याइएको हुन्छ। यसरी औद्योगिक क्षेत्रको विकासमा पनि वैदेशिक व्यापारले मद्दत पुग्छ। अर्को, देशमा उत्पादित कच्चा पदार्थको सदुपयोग हुनुका साथै स्वदेशी उत्पादनको बजार विस्तार हुने। ल हेर्नुहोस्, देशमा उत्पादित कच्चा पदार्थहरू छन् नि, हो तिनीहरूको अब उद्योग धन्दा कल कारखाना खुलेपछि ती कच्चा पदार्थको सदुपयोग भयो नि। जस्तै म तपाईँहरूलाई एउटा उदाहरण भन्छु है, चिनी उद्योगमा के चाहिँ कच्चा पदार्थको रूपमा प्रयोग गरिन्छ ल सम्झनुहोस् त? हो, उखु। ल हेर्नुहोस्, त्यो उखु त कच्चा पदार्थको रूपमा चिनी उद्योगमा प्रयोग हुने रहेछ। त्यस्तै अब छाला उद्योगमा गाई बस्तुहरू, यिनीहरूको पशुहरूको छालाबाट चाहिँ छाला उद्योगमा लगेर प्रशोधन गरेर अनि त्यसबाट ज्याकेट बन्ने, बेल्ट बन्ने, ब्याग बन्ने, जुत्ता बन्ने त्यसपछि मात्रै हो कि। यसरी देशमा उत्पादित कच्चा पदार्थको सदुपयोग हुनको साथै स्वदेशी उत्पादनको बजार विस्तार हुन्छ। अब ती सामग्री जति धेरै उत्पादन गर्न सक्यो त्यति विदेशमा निर्यात गर्न सकिन्छ अनि स्वदेशी उत्पादनको बजार विस्तार हुने भयो। र अर्को, देशको व्यापारलाई विश्व बजारसम्म जोड्ने काम गर्छ। यो हामीले अघि पनि छलफल गरेका थियौँ। साँच्ची नै हो, देशमा उत्पादित सामग्री विश्वभरि निर्यात गर्न पाएपछि देशको व्यापारलाई विश्व बजारसम्म जोड्न सकियो। अर्को, विज्ञान र प्रविधिको विकास गर्न सकिने, एकदमै हो। विभिन्न अब अहिलेको यो विश्वव्यापीकरण भन्छ है, तपाईँहरूले यो विश्वव्यापीकरण भन्ने सुन्नुभएको छ। विश्वव्यापीकरणको कारणले गर्दाखेरि विश्वको जुनसुकै कुना काप्चामा बनेका विज्ञान प्रविधि आविष्कार भएका सबैले प्रयोग गर्न पाइन्छ कि। यो पनि के को कारणले हो त? यही वैदेशिक व्यापारकै कारणले हो। सित्तैमा आउने त होइन, किनेर ल्याउने हो होइन, तर पनि प्रयोग त वैदेशिक व्यापारले गर्दा भयो नि। यसरी वैदेशिक व्यापार चाहिँ अहिले हाम्रो नेपालको मात्रै होइन, विश्वमा जुनसुकै देशको लागि पनि वैदेशिक व्यापार अत्यन्तै महत्त्वपूर्ण छ। ल अब हामी ल हेर्नुहोस्, अब तपाईँहरूलाई यति धेरै महत्त्व भएको वैदेशिक व्यापारको धेरै विकास गरे हुने नि भन्ने लाग्दो होइन त? लागेको छ नि है। तर यसरी सोचे जस्तो गरेर वैदेशिक व्यापारको विकास हुन नसक्नु, अर्थात् अघि नै वैदेशिक व्यापार घाटाको अवस्थामा छ भनेर पनि हामीले छलफल गरेका थियौँ। त्यो किन भएको भन्दा वैदेशिक व्यापारको क्षेत्रमा विभिन्न समस्याहरू छन्। त्यो समस्याको हामी छलफल गर्छौँ अनि फेरि समाधानका उपायहरू पनि छलफल गर्नेछौँ है त। उपभोग्य तथा विलासी वस्तुको आयात उच्च हुनु। ल हेर्नुहोस्, अब घाटा केले भयो भन्दाखेरि त्यही हो कि अब पहिला पहिलाका मानिसहरूलाई हामीलाई अहिले चाहिए जति सामान चाहिएको थिएन र पनि जीवन चलेको थियो। तर अहिले ल हेर्नुहोस्, अब सुन चाँदी आउँछ बाहिरबाट, फ्रिज, वासिङ मेसिन, मेसिनरी सामग्रीहरू कति धेरै, ती नहुँदा पनि जीवन चलेकै हुन्छ। तर त्यस्ता विलासी वस्तुहरूको आयात धेरै मात्रामा भएको छ, जसले गर्दा नेपालको व्यापार घाटा भएको हो एउटा है। अर्को पेट्रोलियम पदार्थको आयात उच्च हुनु। ल हेर्नुहोस्, पेट्रोलियम पदार्थले त वैदेशिक व्यापारको ठुलो क्षेत्र ओगटेको छ। अब अहिले हामी यसको समाधानको उपाय के हुन्छ पनि हामी छलफल गर्छौँ है। अहिले समस्या मात्रै सम्झनुहोस्। पेट्रोलियम पदार्थको आयात धेरै छ अनि पेट्रोलियम पदार्थ भनेको सस्तो पनि होइन, महँगो छ, त्यसैले व्यापार घाटाको अवस्था भएको हो। अर्को कृषि प्रधान देश भएर पनि कृषिजन्य वस्तुको आयात हुनु। ल हेर्नुहोस्, हाम्रो नेपाल कृषि प्रधान देश हो र पनि दुःखको कुरा हामी कृषिमा आत्मनिर्भर हुन सकेका छैनौँ। बाहिरबाट खाद्यान्न नि आउँछ, तरकारी नि आउँछ, फलफुल पनि आउँछ। ल हेर्नुहोस् त, यस्तो अवस्था छ। अर्को औद्योगिक लगानी भन्दा पनि आयात व्यापारमा व्यावसायिक आकर्षण बढ्दै जानु। अब देशमै प्रशस्त मात्रामा उद्योग धन्दा कल कारखानाहरूमा लगानी हुने, उद्योग धन्दा खोलिने हो भने त विदेशबाट मात्रै सामान धेरै ल्याउनु पर्थेन होला नि है। त्योभन्दा धेरै बाहिरबाट सामान ल्याउनेतिर नै व्यवसायीहरू आकर्षित भएको देखिन्छ। अर्को नेपाली उद्योगबाट उत्पादित सामग्रीहरूको प्रतिस्पर्धात्मक क्षमता कमजोर हुनु भनेको मतलब अब विदेशी सामग्रीसँग नेपाली सामग्रीहरूले चाहिँ गुणस्तर विदेशी सामग्री जतिको गुणस्तरीय नभएपछि के हुन्छ भन्दाखेरि विदेशी सामग्री बिक्री हुने भयो, बाहिरबाट ल्याएको सामग्री नेपाली उद्योगबाट उत्पादित सामग्रीले बजार पाएन, अर्थात् बिक्री वितरण हुन सकेन। त्यसले गर्दा नि हाम्रा उद्योगहरू राम्रोसँग नचल्ने अवस्थामा पुगे के, एउटा त्यो। अर्को कच्चा पदार्थ र अर्ध प्रशोधित वस्तुको निर्यात सस्तो दरमा हुनु। अब साँच्ची नै तयारी सामान पो महँगोमा बिक्री हुन्छ, अनि त्यो कच्चा पदार्थ सामानै बनाउनै नभएको कच्चा पदार्थ र अर्ध प्रशोधित वस्तु भनेकै सस्तोमा बिक्री हुने हो, त्यसैले त्यस्तो वस्तुको निर्यात सस्तो दरमा हुनु। र अनि निर्यातभन्दा आयात बढी हुनु, यो तपाईँहरूले अघि पनि थाहा पाइसक्नु भएको छ, हाम्रो निर्यातभन्दा आयात बढी भएको अवस्था छ। र देशगत र वस्तुगत व्यापार विविधीकरण गर्न नसक्नु, यो भनेको वास्तवमा मैले अघि नै भनेको थिएँ तपाईँहरूलाई, व्यापार विविधीकरणको सिद्धान्त चौथो पञ्चवर्षीय योजना कालबाट सुरु भएको हो। र अब देशगत र वस्तुगत भनेको एउटा देशसँग मात्रै नगरी धेरै देशसँग व्यापार गर्न मिल्ने, र वस्तुगत भनेको एउटा वस्तु मात्रै होइन कि विभिन्न किसिमका वस्तु धेरै देशहरूसँग व्यापार गर्ने नीति हो यो। अब भन्दा व्यापार विविधीकरणको नीति लिएको भने पनि त्यो चाहिँ राम्रोसँग कार्यान्वयन हुन नसकेको अवस्था देखिन्छ। यसरी नेपालको वैदेशिक व्यापारको क्षेत्रमा देखिएका समस्याहरू यी हुन्। अब हेर्नुहोस् है त, समाधानका उपायहरू पनि छन्। ल, समाधानका उपायहरूमा एउटालाई हेर्नुहोस्, वैदेशिक व्यापारको प्रवर्धनमा जोड दिने। हामी अहिले पछि यसैको छुट्टै एउटा स्लाइडमा छलफल गर्नेछौँ, वैदेशिक व्यापार प्रवर्धनको लागि के के गर्न सकिन्छ भनेर है। र अनि उपभोग्य तथा विलासी वस्तुको आयात घटाउने हो। यो चाहिँ यसले जस्तो पेय पदार्थहरू बाहिरबाट आउने मेसिनरी सामग्रीहरू जति अब यहाँ नहुँदा पनि चल्थ्यो भने ती सामग्री नै धेरैभन्दा धेरै आयात हुने अवस्था छ कि तिनीहरूको आयात अलिकति घटाउन सक्यो भने पनि नेपालमा हाल भइरहेको व्यापार घाटाको अवस्था छ नि त्यो चाहिँ केही मात्रामा कम गर्न सकिन्छ। र ल हेर्नुहोस्, यिनै सामग्रीहरू हुन्। अब पेट्रोलियम पदार्थको सट्टा वैकल्पिक ऊर्जाको रूपमा विद्युतीय ऊर्जाको प्रयोगमा जोड दिने। ल हेर्नुहोस्, तपाईँहरूलाई पनि थाहा छ नेपाल जलस्रोतको धेरै सम्भावना भएको देश हो र नेपालमा यति धेरै भएको जल सम्पदाको सदुपयोग गरेर जलविद्युत उत्पादन गर्न सक्ने हो भने हाल अहिले जति पेट्रोलियम पदार्थ आयात गरिन्छ नि त्यो त कटौती गर्न सकिन्छ नि त, थोरै लिएर आए पनि त्यसलाई कटौती गर्न सकिन्छ। ती बाहेक अरू ऊर्जाको पनि नेपालमा अरू ऊर्जाहरूको पनि सम्भावना छ। जस्तै नेपालको हिमाली क्षेत्रमा जहाँ धेरै हावा चल्छ त्यहाँ वायु ऊर्जा निकाल्न सकिन्छ, त्यस्तै सूर्यको प्रकाशबाट सौर्य ऊर्जा निकाल्न सकिन्छ। यसरी वैकल्पिक ऊर्जाको प्रयोगमा अलिकति बढी जोड दिने हो भने हाल बढ्दै गएको पेट्रोलियम पदार्थको आयातलाई चाहिँ कटौती गर्न सकिन्छ। अब अर्को हेर्नुहोस् है त, कृषिमा आधुनिकीकरण तथा व्यावसायीकरण गरी कृषिजन्य वस्तुको आयातलाई नियन्त्रण गर्न सकिन्छ। जस्तो मैले अघि नै भनेको थिएँ, कृषि प्रधान देश भनेर हामी एकातिर भन्छौँ, अर्कोतिर कृषिमा हामी आत्मनिर्भर बन्न सकेका छैनौँ, कृषिजन्य सामग्री पनि बाहिरबाट आयात हुन्छ। यदि कृषिमा आधुनिकीकरण र व्यावसायीकरण हुने हो सबै ठाउँमा भने, मलिलो माटो छ, कृषिमा आधुनिकीकरण र व्यावसायीकरण हुने हो भने साँच्ची नै कृषिजन्य सामग्रीहरू बाहिरबाट ल्याउनु पर्दैन, नेपालमै पुग्छ है। अर्को अब देशगत र वस्तुगत व्यापार विविधीकरणमा जोड दिने।
देशगत र एउटा देशसँग मात्रै बढी महत्त्व, जस्तो अहिले धेरै प्रतिशत अघि नै छलफल गरेका थियौँ, नेपालको वैदेशिक व्यापारको ठुलो हिस्सा भारतले ओगटेको छ भनेर। त्यस्तो नगरिकन अझै अरू देशहरूसँग पनि धेरै देशहरूसँग चाहिँ देशगत व्यापार गर्ने, त्यस्तै गरेर वस्तु पनि विभिन्न वस्तुको विभिन्न देशहरूसँग चाहिँ व्यापार गर्ने, यसबाट पनि नेपाललाई केही सहज हुन्छ। अर्को कच्चा पदार्थ अनि अर्ध प्रशोधित र तयारी वस्तुको समेत निर्यात बढाउने। जस्तो कच्चा पदार्थ र अर्ध प्रशोधित वस्तु त सस्तोमा निर्यात गरिन्छ नि त, अब अलि गुणस्तर बढाएर तयारी वस्तु नै बाहिर पठाउन सक्यो भने पनि हाल भइरहेको व्यापार घाटालाई केही मात्रामा कम गर्न सकिन्छ। र अर्को स्वदेशी उद्योगबाट उत्पादित वस्तुहरूको गुणस्तर वृद्धि गर्नु पर्यो, यो त गर्नै पर्छ। गुणस्तरीय सामग्री नभए कसैले पनि किन्दैन नि त है, त्यही भएर गुणस्तरमा अलिकति बढी ध्यान दिनुपर्छ। र अनि यसरी नेपालको वैदेशिक व्यापारको समस्या समाधानका उपाय धेरै हुन सक्छन्। तपाईँहरू 8 कक्षालाई यति जान्दा पनि धेरै हुन्छ है, त्यही पनि अरू पनि तपाईँहरूले खोज्न सक्नुहुन्छ। ल अब हामी हुन त यहाँ धेरै कुराहरू आइसकेको छ, तैपनि वैदेशिक व्यापार प्रवर्धनका उपायहरू हामी छुट्टै थोरै वैदेशिक व्यापारलाई नै विकास गर्न चाहिँ के गर्न सकिन्छ त भन्ने अघिको त्यो समस्याको समाधान पनि त्यही हो हुन चाहिँ, तर यसलाई फेरि छलफल गरौँ है त। ल हेर्नुहोस्, अब कृषिमा आधुनिकीकरण तथा व्यवसायीकरण गरेर कृषिजन्य वस्तुको निर्यात बढाउने कुरा गरियो हामीले, यो वैदेशिक व्यापार नै प्रवर्धनको लागि हो। कृषिजन्य सामग्री पनि हामीले बाहिरबाट ल्याइरहेका छौँ नि, हामीले नै धेरैभन्दा धेरै उत्पादन गरेर बाहिर पठाउन होइन, त्यसो गर्ने। अर्को देशगत र वस्तुगत व्यापार विविधीकरणमा यसलाई चाहिँ पूर्ण रूपमा ध्यान दिएर देशगत र वस्तुगत व्यापार विविधीकरणमा जोड दिने। अनि अर्को प्रशस्त मात्रामा कच्चा पदार्थ, अर्ध प्रशोधित र तयारी वस्तुको समेत निर्यात बढाउने, के यो निर्यात बढाउने कुरा गरेको, जसले गर्दाखेरि हाम्रो अहिले आयात धेरै निर्यात कम छ नि, त्यसलाई केही मात्रामा कम गर्न सकिन्छ। अर्को स्वदेशी उद्योगबाट उत्पादित वस्तुहरूको गुणस्तर वृद्धि गर्ने, एकदमै गुणस्तर वृद्धि गर्यो भने हाम्रो देशबाट उत्पादित सामग्रीहरू जुनसुकै देशमा पनि पठाउन सकिन्छ। अनि अर्को नेपालमै प्रशस्त मात्रामा उद्योग धन्दा कल कारखानाहरू खोल्ने, धेरैभन्दा धेरै सामग्रीहरू उत्पादन गर्ने, अझ विदेशी बजारमा कुन देशमा के सामग्रीको बढी माग छ र त्यसको नेपालमा कतिको सम्भावना छ अध्ययन अनुसन्धान गरेर ती सामग्री उत्पादन गरेर चाहिँ बाहिर निर्यात गर्न पनि सकिन्छ र फेरि देशमै सामग्री उत्पादन भएपछि बाहिरबाट आयात कटौती गर्न पनि सकिन्छ। यसरी वैदेशिक व्यापार प्रवर्धनको लागि यो छुट्टै थोरै हामीले छलफल गऱ्यौँ। एउटा प्रश्नमा छलफल गरौँ है, एकैछिनलाई हेर्नुहोस् त। नेपालमा खेतीयोग्य जमिन बाँझो छ हो, ग्रामीण क्षेत्रमा गाउँमा हामी जाने हो भने अहिले पनि खेतीयोग्य जमिनहरू खेती नै नलगाइकन बाँझो भएको अवस्था देख्न सक्छौँ र दैनिक उपभोग्य वस्तुमा पनि परनिर्भरता बढेको छ। भनेको दैनिक उपभोग्य वस्तु पनि हामी यहाँ उत्पादन गर्ने भन्दा बाहिरबाट ल्याउने, के बाहिर विभिन्न देशबाट आयात गर्ने अवस्था बढेको छ। यस्तो अवस्थामा स्वदेशी उत्पादन वृद्धि गरी उपयोग्य वस्तुमा आत्मनिर्भर भई निर्यात बढाउन के के गर्न सकिन्छ होला त? यति धेरै छलफलको आधारमा भन्नुहोस् न, सम्झनुहोस् न, हामीले धेरै यही सँगै सम्बन्धित थियो हाम्रो छलफल है। नेपालले चाहिँ निर्यात बढाउनलाई चाहिँ के गर्नु पर्यो त? हो, मुख्य भनेको हाम्रो कृषिको जे सम्भावना छ त्यो गर्ने हो। हाम्रो देशमा सम्भावना नभएको कुरा हामी गर्न सक्दैनौँ। कृषिको सम्भावना छ, त्यसैले कृषिमा आधुनिकीकरण र व्यावसायीकरण गरेर कृषि उत्पादनमा वृद्धि गर्ने अनि कृषि उत्पादन नै बाहिर पठाउने, होइन त? अनि अरू अब वनजन्य जडीबुटीहरू पनि, जडीबुटीबाट चाहिँ हाम्रै देशमा औषधिहरू बनाउने उद्योगहरू खोल्न सकिन्छ र हामीले जडीबुटी पठाउनको सट्टा जडीबुटीबाट औषधि बनाइसकेपछि पठाउन सकिने अवस्था हुनसक्छ। जलविद्युत, धेरैभन्दा धेरै जलविद्युत उत्पादन भयो भने जलविद्युत पनि निर्यात गर्न सकिन्छ। ल हेर्नुहोस्, यस्तै हामीले 4-5 वटा यस्तै सुझावहरू दिन सकिन्छ है त। ल अरू अब खोज्नुहोस् है तपाईँहरू आफै। विद्यार्थीहरू, हामीले सुरुदेखि अहिलेसम्म छलफल गरेका विषयवस्तुहरूको म छोटोमा सारांश सुनाउँछु, एकपटक ध्यान दिएर सुन्नुहोस् है त सबैले।
सबैभन्दा पहिले हामीले वस्तु तथा सेवाको खरिद बिक्री गर्ने कामलाई व्यापार भनिन्छ भनेर छलफल गरेका थियौँ। र व्यापार दुई किसिमका हुन्छन्, एउटा आन्तरिक व्यापार र एउटा बाह्य व्यापार भनेर पनि छलफल गरेका थियौँ। कुनै पनि देशको सिमानाभित्र मात्र सीमित रहेर व्यापार गरिन्छ भने त्यसलाई आन्तरिक व्यापार भनिन्छ र एक देशको सिमानाभित्र मात्र सीमित नरही दुई वा दुईभन्दा बढी देशहरू बीचमा हुने व्यापारलाई वैदेशिक व्यापार भनिन्छ भनेर छलफल गर्यौँ। र नेपालको वैदेशिक व्यापारको ठूलो हिस्सा भारतसँग र त्यसपछि चीनसँग हुने गरेको र अन्य देशहरूसँग पनि नेपालको वैदेशिक व्यापारको सम्बन्ध रहेको भनेर छलफल गरेका थियौँ। र अनि नेपालबाट निर्यात गरिने कृषिजन्य, वनजन्य, अर्धप्रशोधित वस्तुहरू छन् भने आयात गरिने वस्तुहरूमा चाहिँ मेसिनरी सामान, औद्योगिक सामान, पेट्रोलियम पदार्थ, सवारी साधनहरू रहेका छन् भनेर हामीले ती सामानहरूको पनि छलफल, नाम पढेर छलफल गरेका थियौँ, होइन त? र अनि त्यसपछि वैदेशिक व्यापारको माध्यमबाट रोजगारीको अवसरमा वृद्धि गर्न सकिन्छ, अर्थात् वृद्धि हुन्छ। देशमा उत्पादन गर्न नसकेका वस्तुहरू विदेशबाट आयात गरेर पनि हाम्रा आधारभूत आवश्यकताहरू पुरा हुन्छन्। त्यस्तै आफ्नो देशमा उत्पादन भएका वस्तुहरू विदेश निर्यात गरी विदेशी मुद्रा आर्जन गर्न सकिन्छ। राजस्व सङ्कलनमा वृद्धि हुन्छ, औद्योगिक क्षेत्रको विकास हुन्छ, देशमा उत्पादित कच्चा पदार्थको सदुपयोग हुनुको साथै स्वदेशी उत्पादनको बजार विस्तार हुन्छ भनेर हामीले थुप्रै वैदेशिक व्यापारका महत्त्वहरू बुँदागत रूपमा नै छलफल गरेका थियौँ। र अनि उपभोग्य तथा विलासी वस्तुको आयात उच्च हुनु, पेट्रोलियम पदार्थको आयात उच्च हुनु, कृषि प्रधान देश भएर पनि कृषिजन्य वस्तुको आयात हुनु, औद्योगिक लगानी भन्दा पनि आयात व्यापारमा व्यवसायीहरूको आकर्षण बढ्दै जानु, नेपाली उद्योगबाट उत्पादित सामग्रीहरूले विदेशी सामग्रीहरूसँग प्रतिस्पर्धा गर्न नसक्नु जस्ता वैदेशिक व्यापारसँग सम्बन्धित समस्याहरूको सम्बन्धमा पनि छलफल गर्यौँ। र अन्त्यमा हामीले वैदेशिक व्यापारको प्रवर्धनमा जोड दिनुपर्छ। यसका लागि उपभोग्य तथा विलासी वस्तुको आयात घटाउने, पेट्रोलियम पदार्थको सट्टा वैकल्पिक ऊर्जाको रूपमा विद्युतीय ऊर्जाको प्रयोगमा जोड दिने, कृषिमा आधुनिकीकरण र व्यावसायीकरण गरी कृषिजन्य वस्तुको आयातलाई नियन्त्रण गर्ने भनेर थुप्रै वैदेशिक व्यापार प्रवर्धनका उपायहरूको सम्बन्धमा पनि छलफल गरेका थियौँ। ल, अब यहाँ एउटा मैले गृह कार्यको प्रश्न छ, सबैले हेर्नुहोस् है। तपाईँको विचारमा नेपालमा आयात कम र निर्यात वृद्धि गरी व्यापार घाटा कम गर्न के गर्नु पर्ला? 3 बुँदामा लेख्नुहोस्। हामीले धेरै छलफल गरेका छौँ, जम्मा 3वटा लेख्न सजिलो छ है। अब त्यो बाहेक सबैजनाले एकपटक आफ्नो पाठ्यपुस्तक हेर्नुहोस् त। हो, तपाईँहरूको पाठ्यपुस्तकमा यहाँ क्रियाकलापमा पनि छ प्रश्न अनि अभ्यासमा पनि प्रश्नहरू दिएका छन्। यी सबै प्रश्नका उत्तरहरू आज हामीले छलफल गरेका विषयवस्तुहरूसँग नै सम्बन्धित छन् र यी प्रश्नका उत्तरहरू सफासँग आफ्नो कापीमा लेखेर विषय शिक्षकलाई देखाउन नबिर्सिनुहोस् है त। यो सबै तपाईँहरूको लागि गृह कार्य भयो। हस्त विद्यार्थी भाइबहिनीहरू, हामी अर्को कक्षामा यसरी नै छलफल गर्दै रमाइलो गर्दै सिक्ने गरी भेट्ने नै छौँ। आजको यस कक्षाबाट म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।